माघको पहिलो हप्तादेखि नै एकदम विपदकै रूपमा ठुला ठुला डढेलोको घटनाहरू घटे। जस्तो काभ्रेबाटै सुरु भयो नि हैन, त्यहाँ 7-8 गतेदेखि लागेको एक हप्तासम्म निभाउन सकेन बेथानचोकमा हैन, एउटा त्यो घटना। अर्को कुरो यता गौरीशङ्कर कञ्चनजङ्घा अस्तिसम्म अहिले पनि बलिरहेको छ। उता मनाङतिरको अवस्था पनि त्यस्तै छ। त्यहाँको धुवाले चाहिँ गाउँ बस्तीहरू पुरै ढाकिएको छ। ती डढेलोहरू चाहिँ बस्तीतिर अहिले क्रमशः आउँदैछन्। यसरी यो चाहिँ विपदको रूपमा चाहिँ यसरी देखिएको चाहिँ मैले डढेलोलाई विगत 30 वर्षदेखि नजिकबाट निहालिरहेको छु। तर यो वर्षको डढेलो चाहिँ माघ महिनादेखि नै लागेकोले चाहिँ मलाई अलिकति बढी चिन्ता खडा गरेको छ, यो किन यस्तो भयो भनेर। अब यसका कारणहरू के के हुन् भनेर खोज्नुपर्ने हुन्छ। मेरो विचारमा तपाईँले भने जस्तै यो वर्ष हिउँदमा जति पर्नुपर्ने त्यति पानी परेन, त्यस्तै हिमपात पनि त्यति हुन सकेको छैन हिमाली भेगतिर। त्यसले यो चाहिँ डढेलोसँग सिधै लिङ्क छ के, पानीको मोइस्चरको ऊ छ र डढेलो चाहिँ लिङ्क हुन्छ। यसरी हिउँदमा वर्षा कम वर्षा हुनु चाहिँ यो एउटा चाहिँ अब आउने डढेलोको सिजन चैत वैशाख चाहिँ अझ विकराल हुन्छ कि भन्ने एउटा कुरा भयो। जङ्गल र बस्तीको बिचका हाम्रा पाखाबारीहरू चाहिँ अहिले बाँझो छ। लामो समय बाँझो हुनु भनेको त्यहाँ चाहिँ पात पतिङ्गरहरू थुप्रिनु, वनमाराहरू पलाउनु, झाडी बुट्यानहरू बढ्नु हो। यसले गर्दाखेरि जङ्गलमा चाहिँ जुन ज्वलनशील पदार्थहरू छ त्यो थुप्रिएर बसेको अवस्था पनि छ। अहिले विश्वव्यापी रूपमै जलवायु परिवर्तनका कुराहरू त हामी गरिरहेकै छौँ होइन। तापक्रम वृद्धि भइरहेको छ विश्वव्यापी नै, नेपाल अछुतो छैन। यसरी तापक्रमको पनि वृद्धि भएकोले सानो आगोको झिल्कोले पनि हाम्रो वन जङ्गलहरू चाहिँ सुरक्षित छैनन् डढेलोबाट। र अहिलेको डढेलोको घटनाहरू यो चाहिँ एउटा पूर्व सङ्केत मात्रै हो जस्तो लाग्छ मलाई। अब डढेलो चाहिँ अब आउँदा वर्षहरू आउँदो डढेलोको सिजन त यो विकराल हुनेवाला छ मेरो विचारमा। हामीहरूले मिडियामा सुनिरहेका छौँ समाचारहरूमा होइन। भर्खरै क्यालिफोर्नियाको लस एन्जलसमा त्यत्रो सहरै जलेर नष्ट भयो, जसको कति क्षति भयो भने त्यहाँ त अब नेपालको झन्डै वार्षिक बजेटभन्दा बढी त एउटै घटनाले क्षति भयो। अब यसले पनि हामीलाई एउटा के सङ्केत दिइरहेको छ भने डढेलोको घटनाहरू एउटा शक्ति सम्पन्न राष्ट्रको लागि पनि नियन्त्रण गर्न चाहिँ कठिन रहेछ। त्यसैले हामीले पूर्व तयारी र सकभर डढेलो लाग्नै नदिने उपाय चाहिँ महत्त्वपूर्ण कुरा हो है भनेर त्यो त सङ्केत गरेको हो नि। यो कुरो हामीले बुझिदिन पर्यो। मसँग भएको तथ्याङ्क अनुसार चाहिँ अब मानवीय हिसाबले अनि घर बस्तीको हिसाबले धनजनको क्षतिको हिसाबले त घर बस्तीमा लाग्ने आगलागीबाट धेरै हुन्छ, तर वन जङ्गलको क्षति चाहिँ अझ अकल्पनीय हुन्छ जस्तो लाग्छ मलाई। मान्छेहरू डढेलो नियन्त्रण क्रममा मृत्यु पनि भइरहेको छ। गत वर्ष नै 17 जनाको मृत्यु भयो। 242वटा घर त जङ्गलको डढेलो बस्तीमा सल्केर गत वर्षको डढेलोबाट भएको छ। त्यो एउटा उदाहरण मात्रै भए। तर डढेलोको कारणले हुने जैविक विविधताको ह्रासहरू भए होइन, हाम्रो जैविक विविधतामा कति असर पर्छन्। जङ्गल, अब त्यो जङ्गलको मूल्याङ्कन गर्ने, आर्थिक मूल्याङ्कन गर्ने हो भने सयौँ बिघा जङ्गलहरू, ठुला ठुला रुखहरू, हाम्रो 3 जना मान्छेले अँगालो मार्न नसक्ने रुखहरू सुकेको सलाईको काँटी जस्तो भएर बसेको हामी हिमाली भेगका नेसनल पार्कहरूमा देख्न सक्छौँ। तपाईँ रसुवाको गतलाङमै गएर हेर्नुभयो भने त्यहाँ 500 हेक्टर जङ्गल चाहिँ 61 सालमा डढेलोको कारणले सखापै अहिले ठुटाहरू जिङ्ग्रिङ्ग परेका ठुला ठुला काठ रुखहरू छन्। त्यसको मूल्याङ्कन गर्ने हो भने एउटा रुखकै 10 लाख भन्यो भने पनि त्यो त खर्बौँ क्षति हुन्छ इकोनोमिक हिसाबले। त्यसको अलावा हाम्रा बहुमूल्य जडीबुटीहरू होइन, लोपोन्मुख जनावरहरूको मृत्यु भइरहेको हुन्छ। कतिपय अवस्थामा हाम्रो माटोको गुणस्तर बिग्रिरहेको हुन्छ। डढेलोको कारणले गर्दाखेरि जङ्गलमा चाहिँ पानी सोस्ने क्षमता कम हुन्छ कि त्यसले गर्दाखेरि बाढी पहिरो पनि बढाइरहेको हुन्छ। डढेलोको कारणले हुने जुन वायु प्रदूषण छ नि, हामी हरेक चैत वैशाखमा हामी ग्यास च्याम्बरमा बस्न हामी विवश छौँ होइन। हामी हरेक वर्ष हेर्छौँ, हामी अब त्यो आउँदैछ चैत वैशाखमा डढेलोले चाहिँ पुरै देशै ढाकेर बसेको हुन्छ। र यो डढेलोबाट निस्केको धुवाहरू मैले हिजो मात्रै त्यो सेटेलाइट इमेजमा हेरिरहेको थिएँ, गौरीशङ्कर हिमाल मनाङतिरको डढेलोबाट निस्केका धुवाका त्यो तह हिमालको गढतिर भित्रभित्रसम्म गएर ढाकेर बसेको छ। त्यो भनेको चाहिँ हाम्रो हिउँ पग्लिने सँग लिङ्क हुन्छ। डढेलोबाट ब्ल्याक कार्बन भन्ने तत्त्वहरू निक्लिएको हुन्छ। ब्ल्याक कार्बनहरू जुन चाहिँ मसिना कणहरू हुन्छ, कालो कणहरू जुन हामीहरू देख्न सक्छौँ नि, अलिअलि बलेको बेलामा कणहरू उठ्यो, त्यो गएर हिमालमा गएर बसेको हुन्छ। त्यसले गर्दाखेरि सूर्यको किरण सोसेर ग्लेसियर मेल्टिङको असरहरू परिरहेको हुन्छ। बडा संवेदनशील प्रश्न गर्नुभयो होइन। यो प्रश्न साँच्ची नै अलिकति मार्मिक पनि छ जस्तो लाग्छ मलाई। विगत दशकौँदेखि हामीले यो कुराहरू उठाउँदै आएका हौँ। डढेलो व्यवस्थापनलाई चाहिँ एउटा विपदको रूपमा मानेर अन्य विपदहरू जस्तै मनसुनजन्य विपद, घर बस्तीमा लाग्ने आगो, भूकम्प होइन लगायत चट्याङ लगायत यी विपदहरू जस्तै वन डढेलो पनि एउटा विपद हो। यसबाट पुर्याउने क्षति चाहिँ अकल्पनीय छ अन्य विपदको तुलनामा। यसमा चाहिँ पूर्वाधारको विकास, यसमा चाहिँ लगानी नेपाल सरकारले बढाओस् भनेर हामीले धेरै चाहिँ घचघच्याएको हो, हामीले धेरै भनेका हौँ। तथापि नेपाल सरकारले चाहिँ डढेलो व्यवस्थापनको लागि न त संरचनागत व्यवस्थापन नै गर्न सकेको छ अहिलेसम्म। डढेलो हेर्ने एउटा डेडिकेटेड निकाय पनि छैन, एउटा समर्पित निकाय को हो त? त्यसैले डढेलो व्यवस्थापनमा यसबाट हुने क्षति र यस्ता किसिमका कार्यक्रमहरू क्षति न्यूनीकरण गर्नको लागि एउटा संरचनागत व्यवस्था हुनुपर्ने थियो, त्यो अहिलेसम्म हुन सकेको छैन। मलाई त कहिलेकाहीँ लाग्छ नेपाल सरकार सुतेर बसेको त छैन होला जस्तो लाग्छ कि, नत्र त हामीले यत्रो ढ्याङ्ग्रो ठोकिरहेको छौँ, उठ्नुपर्ने हो। अहिले नै घन्टी बजाइसक्यो होइन, ढ्याङ्ग्रो ठोकेर आउने विपद हो नि त डढेलो भने त। मनसुनजन्य विपदको पूर्व तयारी र प्रतिकार योजना हरेक वर्ष बनाएको हुन्छ प्राधिकरणले भने। अब त्यस्तै वन डढेलो जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि पूर्व तयारी र प्रतिकार योजनाहरू चाहिँ हामीले बनाउन पर्यो, ताकि हामीसँग जति स्रोत छ त्यसलाई चाहिँ एक ठाउँमा ल्याएर, हामीसँग स्रोत साधनहरू कहाँ कहाँ कति छ भन्ने पनि थाहा छैन। हामीसँग तालिम प्राप्त जनशक्तिहरू नेपाली सेनामा कति छन्, सशस्त्रमा कति छन्, प्रहरीमा कति छन् भन्ने पनि थाहा छैन। त्यसैले यी सबै स्टक टेकिङ गरौँ, कुन कुन ठाउँमा हामीसँग कति दक्ष जनशक्ति छन्, त्यस्तै हामीसँग के कति उपकरणहरू छन्, हाम्रा देशभरि हरेक वडामा कति पानी पोखरीहरू छन्, पानीका स्रोतहरू छन् जुन चाहिँ आगलागी अथवा वन डढेलोको बेलामा उपयोग गर्न सकियोस्, त्यसको म्यापिङ गरौँ। यो चाहिँ पूर्व तयारी र प्रतिकार योजनाले चाहिँ गर्छ। कुन कुन निकायसँग के कति वार्षिक कार्यक्रम तथा बजेटहरू छन् थाहा छैन। मैले सोद्धाखेरि सुन्छु हामीसँग त बजेटै छैन। वन मन्त्रालयमा सोध्यो, कार्यक्रम त बनाएर पठाएको हो, अर्थ मन्त्रालयले काटेर पठाइदियो, अर्थ मन्त्रालयले बजेट अर्कैतिर दियो। म त यहाँ त हाम्रो अर्थ मन्त्रालयलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, कम्तीमा डढेलो नियन्त्रणको लागि तत्तत निकायबाट माग भएको त कम्तीमा त यति त व्यवस्थापन गरिदिनुहोस्। यो पनि छैन, आर्थिक स्रोतहरू छैन। यसको अलावा हाम्रो भौगोलिक धरातल असाध्यै विकट छ। डढेलो लागिहाल्यो भने नियन्त्रण गर्न जानु भनेको चाहिँ आत्महत्या गर्न जानु जस्तै हो। म यही भन्छु, अहिले जुन भिरालो पाखाहरूमा गौरीशङ्कर हिमाल लगायत ठाउँमा अहिले डढेलो लागिरहेछ, विभत्स किसिमले डढेलो लागिरहेछ, बस्तीतिर आउँदैछ। यदि त्यो डढेलो, यो म्यासेज पनि जाओस् कि यदि कम्मरभन्दा ठुलो छ, अग्लो छ आगो भने तपाईँहरू नियन्त्रण गर्न नजानुस्। डिफिकल्ट धरातल छ, हामीसँग त्यो क्षमता दक्ष जनशक्ति छैन भने कम्मरभन्दा माथिको आगो नियन्त्रण गर्न भिरालो ठाउँमा नजानुस् भनेर म अहिले तपाईँ यही मार्फत आह्वान पनि गर्छु। चैत वैशाख पनि लाग्दैछ, हामीले हरेक वर्ष धनजनको क्षति बेहोरिरहेका छौँ। मेरो विगत 20 वर्ष जतिको रेकर्डबाट हेर्दाखेरि औसतमा चाहिँ 10 जना 8 जना मान्छेको मृत्यु, औसतमा 8 जना घाइते र 91वटा घर चाहिँ डढेलोको कारणले जल्दो रहेछ। मैले घर बस्तीकोमा लागेको आगो अन्य कारणले जोडेको होइन, यो डढेलोको कारणले मात्रै। म त भन्छु हामीले केही पनि गर्नै सकेको छैन जस्तो लाग्छ कि। थोरै थोरै बजेटहरू पठाएको हुन्छ प्रदेशमा, सङ्घमा, निकुञ्जहरूमा। अब त्यसले कति गर्ने होइन, कति 5 लाख, 10 लाख, 50 लाखको बजेटले एउटा संस्थाले कहाँ कहाँ हेर्ने, कति ठाउँमा तालिम दिने, के कति उपकरणहरू खरिद गर्ने। अब भिरालो ठाउँमा आगो लाग्यो भनेदेखि अब त्यो त ग्राउन्ड फायर फाइटिङ भन्छौँ हामी, स्थलगत डढेलो नियन्त्रण जुन चाहिँ जोखिमपूर्ण हुन्छ। एरियल फायर फाइटिङ त गर्न सकिन्छ नि होइन। हामीले लस एन्जलसमा हेऱ्यौँ र केही हदसम्म हाम्रो नेपालमै पनि काभ्रेमै पनि सिमरिकेयरको हेलिकप्टरले बम्बी बकेटबाट पानी खसालेर 24-25 बकेट पानी खसालेर आगो नियन्त्रण प्रयास गरियो भनिएको छ। तर त्यो असाध्यै महँगो प्रविधि हो। तथापि हामी त्यो किसिमको उसमा पनि नगइकन चाहिँ रहन सक्दैनौँ। हामी एरियल फायर फाइटिङमा पनि र विश्वव्यापी नवीनतम प्रविधिहरू के के छन् विश्वमा भएका ती प्रविधिहरूलाई पनि नेपाल सरकारले गर्नुपर्ने हो। नेपाल सरकारको पूर्व तयारी चाहिँ म छैनको बराबर नै भन्छु। म चाहिँ सक्छौँ, डढेलो नियन्त्रण गर्न सम्भव छ, हामी समर्थ छौँ, नेपाल समर्थ छ। नेपालमा हरेक डढेलोको घटनाहरू मानवीय कारणले मात्रै लाग्छ। अन्य देशहरूमा चाहिँ प्राकृतिक कारणहरू पनि छन्, चट्याङ लगायत अन्य, जुन चाहिँ मानवको चाहिँ क्षमताभन्दा बाहिरको कुरो हो। चट्याङ त रोक्न सक्दैन, लस एन्जल्समा त चट्याङ बढेर आगलागी अस्ट्रेलिया लगायत अन्य देशहरूमा हुन्छ, त्यो त रोक्न सक्दैन उनी, होइन, लाग्छ। अब नियन्त्रण गर्न भने उनीहरूले चाहिँ आफ्नो स्रोत साधनहरू परिचालन गर्छन्। नेपालको केस त त्यस्तो होइन। नेपालको केस चाहिँ सबै डढेलो चाहिँ मानवीय कारणले लाग्ने हो भने हामीले मान्छेको व्यवहार र स्वभावमा मात्रै परिवर्तन गर्न सक्यौँ भने पनि डढेलोको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। यसमा सबै सरोकारवालाहरूको चाहिँ दृढ इच्छा शक्तिको चाहिँ आवश्यकता छ। यसमा विशेष गरी नेपाल सरकार, तिनै तहका सरकारहरू चाहिँ अत्यन्त संवेदनशील हुन जरुरी छ। सङ्घ सरकारले गर्नुपर्ने काम भने त सङ्घको काम नै नीति निर्माण गर्ने हो, होइन, त्यस्ता कामहरू गर्ने हुन्। डढेलो नियन्त्रण गर्न जाने त सङ्घीय सरकारको काम होइन। उसले चाहिँ त्यस्ता किसिमका नीति नियमहरू चाहिँ बनाइदियोस्, केन्द्रीय नीति नियमहरू बनाइदियोस्। त्यस्तै संरचनागत व्यवस्थाहरू चाहिँ बनाउनको लागि पहल गरिदियोस्, दुई भयो, होइन। त्यस्तै सङ्घीय सरकारले चाहिँ बजेटको व्यवस्था गरिदियोस्। कम्तीमा अहिले डढेलो नियन्त्रण गर्न जो जति छन्, जस्तो वडा स्थानीय तहसम्मलाई चाहिँ बजेटको चाहिँ व्यवस्थाहरू चाहिँ गर्न सकियोस्, होइन। सबै डिभिजन वन कार्यालयहरू, राष्ट्रिय निकुञ्ज कार्यालयहरू सबैसँग चाहिँ पर्याप्त बजेटको व्यवस्थाहरू गर्न सकिदियोस्। त्यस्तै हामीसँग चाहिँ अहिले गर्नै पर्ने भने चाहिँ मैले भने रणनैतिक कार्ययोजनाहरू चाहिँ नेपाल सरकारले बनाइदियोस्। जुन रणनीति त हामीसँग छ, तर त्यो अलिकति पुरानो भयो, त्यो कार्यान्वयनमा छैनको बराबरमा छ। त्यसलाई चाहिँ समसामयिक परिमार्जन गरेर नेपाल सरकारले अलिकति हाई लेभलमै लगेर, मन्त्री परिषदमै लगेर निर्णय गराइदियोस्, होइन। डढेलो व्यवस्थापन महाशाखा भनेर वन मन्त्रालय अन्तर्गत वा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गत वन डढेलो व्यवस्थापन महाशाखा, जहाँ एउटा सहसचिव होस्, एकदम टु the point भनिदिँदाखेरि दुईजना उपसचिव हुन्, चार पाँचजना अधिकृतहरू हुन्, अनि त्यसपछि रेन्जरहरू हुन्, जसले चाहिँ संरचना मात्रै बनाएर उनीहरूलाई जिम्मेवारी दिनु पर्यो, होइन। हाम्रो ऐन कानुनमा परिमार्जन गरेर देशभरिको लागि चाहिँ उनीहरूले चाहिँ स्रोत साधनहरूको चाहिँ व्यवस्थापन गरिदियोस्, त्यो निकायले कार्यक्रमहरू बनाइदियोस्, दीर्घकालीन कार्ययोजनाहरू बनाउनु पर्यो। हामीसँग अहिलेसम्म एउटा पनि कार्ययोजना छैन। नेपाल सरकारसँग डढेलो व्यवस्थापनको लागि कार्ययोजना चाहिँदैन, कुन कुन निकायले के के गर्ने भन्ने किसिमले त्यस्तो रणनैतिक कार्ययोजना चाहिँ त्यो निकायले बनाइदियोस्। यी कुराहरूमा चाहिँ सङ्घीय निकायले चाहिँ काम गरिदियो भनेदेखि उसलाई जिम्मेवार पनि बनाउनु पर्यो क्या, र स्रोत साधनले चाहिँ पनि नेपाल सरकारले दिनु पर्यो। डढेलोबाट हुने जे जति क्षति छ नि, म जहिले पनि भन्छु 100 रुपियाँको क्षति भइरहेको छ, तर हामीले 1 रुपियाँ लगानी गऱ्यौँ भनेदेखि त्यो 100 रुपियाँको हुने क्षति बचाउन सक्छौँ कि। अब प्रदेश सरकारको काम भने चाहिँ केही हदसम्म समन्वयकारी पनि हो, सङ्घसँग र स्थानीय तहसम्ममा समन्वयकारी काम पनि हो। त्यसको अलावा एउटा हामीले बुझ्नुपर्ने कुरो के छ भने नेपालको सम्पूर्ण वनहरू चाहिँ अहिले चाहिँ प्रदेश सरकार अन्तर्गत डिभिजन वन कार्यालयहरूले चाहिँ वनको व्यवस्थापन गरिरहेको अवस्था छ। सङ्घमा त अब राष्ट्रिय निकुञ्जले आफ्नो कन्जर्भेसन एरिया, संरक्षण क्षेत्रहरू त उसको जिम्मामा छ, तर जे जति डढेलो लाग्छ वनमा लाग्ने डढेलोहरू, सरकारी वनमा लाग्ने डढेलोहरू, त्यसको जिम्मेवार निकाय भने त प्रदेश मन्त्रालय वा त्यस अन्तर्गत भएका डिभिजन वन कार्यालयहरू हुन्, होइन। त्यसैले अब त्यहाँ पनि कुरो आउँछ, त्यही संरचनागत व्यवस्थाहरू चाहिँ त्यहाँ पनि हुन पर्यो, होइन। प्रदेश मन्त्रालयमा पनि र त्यहाँ पनि योजना त बनाउनु पर्यो। योजनाको अभावमा कार्यान्वयनहरू हुन सकिरहेको छैन। कम्तीमा योजना भयो भनेदेखि यी हाम्रो यस्तो योजना छ, प्रदेश सरकारले चाहिँ स्वीकृत गरेको योजना, तर हामीसँग स्रोत साधन पुगेन भनेर गुहार माग्न त पर्यो नि, सक्थ्यो नि त सङ्घ सरकारसँग। तर त्यो अवस्थामा पनि छैन प्रदेश सरकार। प्रदेश सरकारले पनि त्यस्ता चाहिँ व्यवस्थाहरू, योजनाहरू बनाउने र क्षमता अभिवृद्धिका कार्यक्रमहरूमा चाहिँ अलि बढी जोड दिनु पर्यो। हाम्रा वन उपभोक्ता समूहहरू छन् होइन, झन्डै 23,000 जति वन उपभोक्ता समूहहरू छन् भनिन्छ। ती समूहहरूलाई को पनि क्षमता अभिवृद्धि र जवाबदेही बनाउनको लागि डिभिजन वन कार्यालयहरूले कार्यक्रमहरू त हुन पर्यो नि। हामी 5 वर्षसम्म तराईको वनमा यो गर्छौँ, भित्री मधेसमा यो गर्छौँ, चुरे क्षेत्रमा यस्तो गर्छौँ, कार्यक्रमहरू फरक हुन सक्छन् होइन। स्रोतहरूको चाहिँ बाँडफाँड गर्दाखेरि कम बेसी हुन सक्छन्। जोखिमको युक्त जिल्लामा अलि बढी स्रोतहरू दिएर जुन चाहिँ हामीले सजिलैसँग चाहिँ अहिले हेर्न सक्छौँ कुन कुन ठाउँमा चाहिँ जोखिम बढी छ डढेलोको। अहिले इसिमोड वन विभागले चाहिँ डढेलो जोखिम जिल्लाहरू भनेर अति संवेदनशील जिल्ला भनेर 13 जिल्लालाई र संवेदनशील जिल्ला भनेर 17 जिल्लालाई उसले त्यो गरेछ। ती जिल्लाहरूमा अलिक बढी फोकस गरेर हाम्रा कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू चाहिँ प्रदेश सरकारले पनि बनाउन सक्यो भने विशेष गरी जनचेतनामूलक कार्यक्रमहरूमा चाहिँ प्रदेश सरकारले क्षमता अभिवृद्धि र जनचेतनामूलक कार्यक्रमहरूमा चाहिँ प्रदेश सरकारले चाहिँ आफ्नो इफोर्ट लगाउँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मेरो अनुभवमा। अब हाम्रो त संविधानले नै स्थानीय तहलाई चाहिँ एकल अधिकार, विपद सम्बन्धी एकल अधिकार दिएको छ, जसमध्येमा आगलागी लगायत वन डढेलो पनि एक हो। त्यसैले स्थानीय तह त अलि बढी जिम्मेवार हुनैपर्छ। डिभिजन वन कार्यालयहरूसँग र अलिकति बढी समन्वय हुन पर्यो। त्यस्तै निकुञ्जहरूसँग पनि, आफूसँग जोडिएका निकुञ्जहरूसँग समन्वय गरेर समन्वयात्मक किसिमले चाहिँ कार्यक्रमहरू गर्नु पर्यो। अहिले हाम्रो परम्परागत रूपमा हामीले जुन किसिमले चाहिँ हाम्रो प्र्याक्टिस थियो, खेती प्रणाली थियो, अब त्यो अहिले हाम्रो टुटेको अवस्था छ होइन। जङ्गलबाट सोत्तरहरू, स्याउलाहरू ल्याउन हामीले अब छोडिसक्यौँ, सबै जङ्गलमै थुप्रिएर बसेका छन्। यसरी हरेक वर्ष थुप्रिँदै जाँदाखेरि त्यहाँ चाहिँ आगलागी हुँदाखेरि त्यसको तीव्रता चाहिँ असाध्यै बढी हुने, जुन चाहिँ अहिले विगतका केही वर्षदेखि हामीले देखिरहेका पनि छौँ। डढेलो त 20 वर्ष अगाडि पनि लाग्थ्यो नि, तर त्यसले त्यति धेरै क्षति पुर्याएको हामीले समाचारमा सुन्दैनथ्यौँ। तर अहिले त डढेलोले त यस्तो रूप लिन्छ कि त्यसबाट निस्केको धुवाँ, अब लाङटाङमा बलेको डढेलो हो, त्यो 66 सालको डढेलोको धुवाँ लखनऊसम्म पुगेको थियो होइन। त्यो धुवाँ झन्डै यो काठमाडौँ भ्याली जस्तोको डायमिटरको 20 किलोमिटर डायमिटरको धुवाँको मुस्लो इन्डिया बोर्डर पार गरेर उहाँसम्म पुगेको थियो। यस्तो किसिमले चाहिँ इन्टेन्सिटी बढ्दै गइरहेको अवस्था छ। त्यसैले यस्तो अवस्थामा चाहिँ स्थानीय तह बढी जिम्मेवार हुनु पर्यो। त्यसको लागि चाहिँ डढेलो व्यवस्थापनको कार्यक्रमहरूलाई चाहिँ अब हामीले आय आर्जनसँग नजोडिकन भएन। मान्छेलाई ल डढेलो नियन्त्रण गर्न जा भनेर मात्रै पनि भएन। कति मान्छे घाइते हुन्छन्, कतिको मृत्यु हुन्छ, त्यसको लागि बिमाको व्यवस्था छ, बिमा छैन नि। त्यस्ता बिमाको व्यवस्थाहरू भए उनीहरूलाई उत्प्रेरणा जगाउने किसिमका कुराहरू, ल डढेलो नियन्त्रण गर्न गएको दिन खाजा खर्च बाबत यति है, पालिकाले यति दिन्छ है, तपाईँहरूलाई चोटपटक लाग्यो भने औषधि उपचार स्थानीय पालिकाले गरिदिन्छ है, त्यस्तो किसिमको त इन्सुरेन्स त हुन पर्यो नि। जङ्गल र बस्ती जोडिसकेको छ अब त्यहाँ खेतीपाती नभएर। अब त्यस्ता पात पतिङ्गर, सोतरहरू, बनमाराहरूलाई चाहिँ हामीले साना साना घरेलु उद्योगको रूपमा ब्रिकेट बनाएर, पेलेट बनाएर, त्यस्तै कम्पोस्ट मलहरू पात पतिङ्गरहरू कुहाएर बनाएर त्यसलाई चाहिँ प्याकेजिङ गरेर आय आर्जनसँग पनि त्यस्ता सानातिना उद्योगहरूलाई चाहिँ बढावा दिनु पर्यो। यसको लागि नेपाल सरकार भन्नाले सम्बन्धित निकायहरू जो जिम्मेवार छन्, जस्तो डिभिजन वन कार्यालय भनौँ, उहाँहरूले चाहिँ त्यस्ता इजाजत पत्रहरूमा चाहिँ सहजीकरण गरिदिनु पर्यो। अब त्यो छोटपुर्जी लगायत अन्य कलेक्सन गर्नलाई त्यहाँ व्यवधानहरू गरिदिन भएन। उनीहरूलाई चाहिँ अझ हौस्याउनु पर्यो, ल ल्याऊ तिमीहरूलाई यति छुट दिन्छौँ भन्ने किसिमले सहजीकरण गरिदिनु पर्यो। वन पैदावार कलेक्सन गरे बापतको चाहिँ जुन रोयल्टी उठाउँछ त्यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिइदिनु, अलिकति घटाइदिनु पर्यो र सहज गरिदिनु पर्यो। र स्थानीय पालिकाहरू जो आफै स्थानीय सरकार हो, उहाँहरूसँग त सबै कानुन बनाउने अधिकार छ नि त। यस्ता नीति नियमहरू कानुनहरू चाहिँ स्थानीय पालिकाहरूले बनाएर र चेतनामूलक कार्यक्रमहरू, डढेलो नियन्त्रण गर्नको लागि धेरैचोटि खड्किएको भने चाहिँ पानीको अभाव रहेछ। त्यसैले अब 753वटा पालिका छ होइन, अब हरेक पालिकामा त हुनै पर्यो, पोखरी बनाउन। हामीसँग 6743वटा वडाहरू छन् होइन, 6000 भन्दा बढी 7,500 वडाहरू छन्। हरेक एउटा वडा त कत्रो ठुलो हुन्छ नि। अब पानी लिनको जानको लागि धेरै टाढाबाट चाहिँ होजहरू दमकल नै गयो भने पनि धेरै टाढा गएर पानी ल्याउनु पर्यो भने त त्यो धेरै कस्टली हुन्छ। हेलिकप्टरबाटै पानी ओसार्दाखेरि पनि अलिकति पर 1 किलोमिटर टाढाबाट ल्याउनु र 3 किलोमिटर टाढा गएर पानी ल्याउँदाखेरि त्यसको कस्ट थुप्रो बढाएको हुन्छ, त्यो बढेको हुन्छ। त्यसैले हरेक वडा एक पोखरीको अवधारणा स्थानीय पालिकाहरूले गरेर बिस्तारै गरौँ न। यसै वर्ष सबै 6700 ठाउँमै हामी पोखरी नबनाउला। र त्यस्तै दमकल हरेक पालिकामा चाहिँ दमकल हुन पर्यो। अहिले हामीसँग झन्डै 200 जति दमकल रहेछ, त्यसमा पनि 134वटा चाहिँ चालु अवस्थामा छ। 753 हामी पालिका भन्छौँ। कुनै बस्तीमा आगलागी भइहाल्यो भने, अब भनौँ न काठमाडौँमै कतै आगलागी भयो भनेदेखि हामीले वीरगन्जबाट दमकल बोलाउनु पर्ने अवस्था हुन्छ। त्यसैले यस्ता दमकलका व्यवस्थाहरू, त्यस्तै पोर्टेबल फायर पम्प भन्छ जुन चाहिँ मिनी दमकल जस्तै हो। पोर्टेबल फायर पम्पहरू चाहिँ हरेक वडा वडामा हामीले राख्न सक्यौँ भने त्यो पोर्टेबल फायर पम्प भने एक किसिमको दमकल जस्तै हो। त्यो चाहिँ पोखरीमा लगेर त्यो पम्प राख्ने, अनिखेर दमकलको जुन होज पाइप बिछ्याएर लगाए हुन्छ नि टाढाबाट, त्यस्तै पाइप बिछ्याएर लग्ने, त्यो 2 किलोमिटर टाढासम्म पोखरीबाट आगलागी भएको ठाउँसम्म बिछाउन सकिन्छ। त्यस्ता किसिमका प्रविधिहरूको प्रयोग, त्यस्तै विन्ड ब्लोअरहरू लगायत अन्य अन्य नवीन प्रविधिहरू, सानोतिनो प्रविधिहरू छन् जुन चाहिँ नेपाल सरकारले थोरै खर्चमा पनि गर्न सकिन्छ। विपद हेर्नको लागि स्वयंसेवक दलहरू गठन गर्ने होइन, टोलीहरू बनाउने, उनीहरूलाई तालिम क्षमताहरूको अभिवृद्धि गर्ने, भूकम्प गयो भने के गर्ने होइन, त्यस्तै आगलागी भयो भनेदेखिका त्यस्ता स्पेसिफिक किसिमको ट्रेनिङ दिएर स्वयंसेवक गठन गर्न सकिन्छ। विपदको बेलामा पहिलो प्रतिकार्यमा जाने को हो? स्थानीय जनता नै हुन् नि। त्यसपछि मात्रै अन्य सरकारहरू आउँछन्, प्रहरीहरू आउलान्, अन्य रेस्पोन्डरहरू आउलान्। पहिला जाने भने त स्थानीय जनसमुदाय नै भएकोले जनसमुदाय पनि अलिकति विशेष चासो र चनाखो चाहिँ हुनुपर्छ। मान्छे कस्तो किसिमको आफू क्षमताभन्दा बाहिरको कुरा छ भने त्यस्तो ठाउँमा रेस्पोन्स गर्न गइदिन पनि भएन। तर सानो आगो लागि भइरहेको छ, हामी यहाँ छौँ भने कम्तीमा बाल्टीमा पानी लगेर त निभाइदिन त सकिन्छ नि। त्यसैले आफ्नो क्षमताहरू पनि सकेसम्म अभिवृद्धि गरौँ होइन, जानिराखौँ न हरेक विपद बारेमा। स्थानीय सर्वसाधारणले पनि केही तालिमका प्याकेजहरू आउँछन् भनेदेखि ह्या भत्ता आउँदैन भनेर नजानी होइन कि, त्यो सिक्ने भने त आफ्नो लागि हो नि, क्षमता अभिवृद्धिको लागि हो नि। त्यसैले त्यसरी क्षमता पनि आफैले अभिवृद्धि गर्नु पर्यो। र अर्को कुरा चाहिँ नेपालमा जति पनि आगलागीका घटनाहरू भएको छ, घर बस्तीमा होस् वा जङ्गलमा, त्यो चाहिँ मानवीय लापरवाही र अन्जानवश नै भएको हो होइन। घरमा हेर्ने हो भने एउटा फायर एक्सटिङ्ग्विसर राखेको पनि चेतनामूलक मान्छेले पनि देख्दिनँ के म, हाम्रो चेतना स्तर कस्तो रहेछ त भन्ने त्यसलाई देखाउँछ। कम्तीमा किचनको छेउमा एउटा फायर एक्सटिङ्ग्विसर राख्यो भने आगलागी भइहाल्यो भने छ्यास निभाउन सकिन्छ नि। त्यो एक्सटिङ्ग्विसर कसरी चलाउने भनेर जानिरहेको सानो सानो कुरा। सिलिन्डरमा आगलागी, आगो ग्यास लिक भएर आग लाग्यो भने के गर्ने, कति सजिला सजिला टेक्निकहरू छन्। एउटा खाली बाल्टीले लगाएर झ्याप छोपिदियो भने निप्दो रहेछ, होइन भने त्यो आगो लागेकै ठाउँमा गएर औँलाले छोपिदियो भनेदेखि पोल्दैन रहेछ, चिसो आगो हुँदो रहेछ सिलिन्डरको आगो होइन। त्यस्ता तालिमहरू पनि लिउँ। अर्को कुरो, वनमा डढेलो लगाउनु भनेको चाहिँ कानुनत यो एउटा अपराध हो भन्ने कुरो पनि हामी बुझ्नु पर्यो। वन ऐन अथवा वनका कानुनहरूले जङ्गलमा डढेलो लगाउनु एउटा अपराधको रूपमा लिएको छ। डढेलो लगाएमा वा लगाउने उद्योग गरेमा 3 वर्षसम्म कैद वा 60,000सम्म जरिवाना वा दुवैको सजायको व्यवस्था छ। यो कुरो हामीले जानिराखौँ। कसैले सुराकी दियो भने तपाईँहरू 3 वर्षसम्म जेल पर्न सक्ने सम्भावना छ होइन। अब हाम्रो कानुनमै डढेलो सूचना दिने मान्छेलाई, सुराकीलाई जरिवानाको 10% चाहिँ पुरस्कार दिने व्यवस्था छ होइन। यो कुरो पनि हामीले बुझ्नु पर्यो। वन जङ्गल भनेको हाम्रो आफ्नै सम्पत्ति हो नि त होइन।
यसको सुरक्षा गर्नु पनि नागरिकको पनि प्रथम दायित्व हो। जङ्गलबाट हुने जे जति सुविधाहरू छन्, होइन, वातावरणीय सुविधाहरू छन्, वातावरण संरक्षणमा यसले योगदान पुर्याइरहेको छ। हामीले फेर्ने श्वास हाम्रै जङ्गलबाट आइरहेको अक्सिजन हामी फेरिरहेका छौँ। अब त्यही जङ्गलमा गएर आगो लगाएर अब कार्बन डाइअक्साइड ग्यासहरू निकालिदिएर हाम्रो वातावरण प्रदूषण गर्नु त यो त नागरिकको पनि नैतिकताले दिँदैन, होइन। यसैले हामी नागरिक पनि अलिकति सचेत हौँ। हरेक विपदको बारेमा, डढेलो लगायत हरेक विपदको बारेमा चाहिँ चासो राखौँ, चनाखो बनाउँ र सचेत बनौँ।